नमस्ते, स्वागत छ मदर रेसिपी युट्युब च्यानलमा।
डल्ले खुर्सानीको पिसेको अचार तपाईहरुको अगाडि देखाउन गइरहेको छु। अब डल्ले खुर्सानी बनाउनको लागि चाहिने अचारलाई बनाउने सामानहरू पाँचफोरन, बेसार अनि बिरे नुन अनि लप्सीको धुलो अनि त्यस पछाडि भिनेगर अनि तेल। डल्ले खुर्सानीको भेटना निकालिसक्यो। मसलालाई हामी भुट्दैछौँ। हल्का यसले हल्का भुट्नुपर्छ, धेरै डढ्यो भने फेरि यो मसला भुटेर हाल्दा स्वाद आउँदैन, तितो हुन्छ। अब हामी डल्ले खुर्सानी पिस्नको लागि मिक्सीमा हाल्दैछौँ। अब यसमा मसला लप्सीको धुलो
पनि हालेँ, बेसार पनि हालेँ, अब बिरे नुन पनि हालेँ।
बेसार बिरे नुन,
यस पछाडि यसमा
नुन,
साधारण नुन पनि सबै हालेँ। अब मसला हाल्ने।
अब यसमा डल्ले खुर्सानीको अचारमा चाहिने मसला हालिसकेपछि यस पछाडि यसमा चाहिँ त्यो अघि तपाईलाई देखाएको पाँचफोरन मसला पिसेको मसलालाई पनि त्यसमा हालिदिन्छौँ। यसमा 4 चम्ची तोरीको तेल हालेँ। फेरि 1 कटोरा भिनेगर पनि हाल्यौँ। डल्लेको अचार अलिक पिरो हुने भएको हुनाले यसमा चिनी पनि तपाईहरुले हालेर पिस्दा हुन्छ। अब डल्ले खुर्सानीको अचार मसला सबै सामग्री हालेर पिसिसक्यौँ। अब यसलाई निकाल्छौँ मिक्सरबाट। यो डल्ले खुर्सानीको अचारलाई यसरी मिक्सीमा पिनिसकेपछि फेरि यसलाई पकाउनु पर्दैन। यतिकै हामीले फेरि यसलाई बोतलमा, प्लास्टिकको बोतलमा चाहे काँचको बोतलमा हालेर अचार खाँदा हुन्छ। त्यो खाने बनाएकै दिन पनि खान मिल्छ, त्यसको 2-4 दिनपछि खाँदा पनि हुन्छ। तुरुन्तै तपाईहरुले खाँदा नि केही फरक पर्दैन, वर्ष दिनसम्म यो अचार हुन्छ। अब मसलाको खुर्सानीको अचार हामीले बट्टामा खनायौँ। अब यस पछाडि तपाईहरुलाई यसमा चाहिने एक मानामा चाहिने सामग्रीहरू तपाईहरुको अगाडि मैले अघि भनिहालेँ। अब योभन्दा बढी बनाउनु परेमा त्यसको डबल सामग्रीहरू तयार पारेर त्यही अनुसारले तपाईहरुले अचार बनाउन सक्नुहुन्छ। अनि यो अचारलाई घाममा सुकाउनु पर्दैन। यो अचार हाम्रो तयार भयो। यही अनुसारले हामीले वर्ष दिनसम्म खान सक्छौँ। यो चम्चा चाहिँ त्यो अचार झिक्दाखेरि शुद्ध चोखो राम्रो हुनुपर्छ। सधैँ त्यसै चम्चाले झिक्ने, प्रयोग गर्ने, त्यस पछाडि चम्चा धुने, यो हिसाब गर्ने। यो अचार तपाईहरुले रोटीसँग, भातसँग, पकौडासँग पनि खाँदा हुन्छ। आशा गर्छु यो अचार तपाईहरुलाई मनपर्छ होला। तपाईहरुलाई यो रेसिपी मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।